गाइस, गुड मर्निङ सबैजनालाई है। लोप्चन ब्रो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ र तपाईँहरू जो जसले सब्सक्राइब गर्नुभएको छैन है, सब्सक्राइब गरिदिनु।
आजको अगाडिको भिडियो सुरु
च्यानललाई सफल छु है। आजको भिडियो कस्तो हुने रहेछ तपाईँहरूले पनि म सँगसँगै गएर हेर्न सक्नुहुनेछ है। ल साथीभाइ, अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुने रहेछ है त।
र आज चाहिँ म तपाईँहरूलाई है यहाँनिर कालिम्पोङमा कतिवटा जग्गाहरू छ है, पोइन्टहरू छ, त्यो देखाउन गइरहेको छु है। तपाईँहरूले एकदम स्किप नगरी हेरिदिनु होला है।
सुनौलो बिहानी सबैजना साथीहरूलाई है। म चाहिँ घरबाट ड्युटी निक्लिसकेँ है। हाम्रो बाटो चाहिँ यस्तो छ है, हेरिहाल्नुहोस्। यहाँ केराई भर्खर फल्दै
गाइस, यो बाटो चाहिँ कहाँको होला है, तपाईँहरूलाई कहाँको जस्तो लाग्दैछ है, कमेन्टमा भन्नुहोस् है। यो बाटो चाहिँ कहाँको रहेछ है, हेरिहाल्नुहोस्। एकदम दामी बनाएको छ यो हाइवे चाहिँ। तपाईँहरूलाई निर्धक्क कुदाउनु सक्नुहुन्छ यहाँ चाहिँ गाडी है। यो बाटोमा चाहिँ पहिला चाहिँ सानो थियो बाटो है, अहिले चाहिँ एकदमै दामी बनाइदिएको छ है, ठुलो न ठुलो है गाइस। यो चाहिँ तपाईँहरूलाई यो बाटोको जानकारी दिनु चाहिँ अब भन्दा चाहिँ यो चाहिँ कहाँको रहेछ भन्दा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ठमेलदेखि चाहिँ अलगढासम्मको बाटो हो है। एकदमै दामी बनाएको छ, हेर्नुहोस्। यहाँनिर चाहिँ लाभा, लोले र चेलाहरू जाने बाटो चाहिँ यही हो है। सक्नुहुन्छ। यस्तो छ यहाँको बाटो, हेरिहाल्नुहोस्। सुनसान जङ्गलमा है यो बाटो चाहिँ मजाको छ। यो चाहिँ ठमेलदेखि चाहिँ अलगढासम्मको है। साथीहरू, तपाईँहरू पनि आउनुभयो भने चाहिँ लाभाहरू जानु परिहाल्यो भने चाहिँ यो बाटो चाहिँ एकदम हाइवे हो लाभाको चाहिँ। हेर्नुहोस्। आज चाहिँ मजाको दिन भइरहेछ। पहिला यहाँनिर चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्थ्यो, देख्नु पनि भएको होला। यहाँ चाहिँ पहिला चाहिँ यस्तो घरहरू थिएन, यहाँ टिनले बारेको घरहरू है थियो। अहिले चाहिँ एकदमै सबै यहाँ चाहिँ बिल्डिङ बिल्डिङ भइरहेको छ है। यहाँ मन्दिर हेरिहाल्नुहोस्, धेरै पुरानो मन्दिर हो यो।
चाहिँ दिन दामी भइरहेको छ है साथीभाइ, किनभने मजाले फगीहरू हल्का उडिराखेको है, हिँड्नु मजा आउने भइरहेको छ, गरम छैन हो, पानी आउला आउला जस्तो भइराखेको छ। यहाँ चाहिँ फगी लाग्यो भने चाहिँ गाडी कुदाउनु चाहिँ साह्रो पर्छ राति चाहिँ, अहिले दिउँसो त केही छैन कि, किनभने फगी ल्याम्मै लाग्दो रहेछ हो। हेर्नुहोस् फगी लागिरहेछ अगाडि देख्नुहुँदै होला है, यस्तो छ। आज चाहिँ साथीहरू सबैजनालाई मेरो यो भिडियोमा चाहिँ यहाँ पछाडि हेर्नुहोस्, यहाँ कालिम्पोङ टेम्पल है, यो चाहिँ तिरपाई मोनेस्ट्री हो है, गुम्बा। यो गुम्बाको भिडियो तपाईँलाई देखाउनु गइरहेको छु है। यहाँ पछाडि देख्दै गर्नुको चाहिँ कालिम्पोङ हो। कालिम्पोङ मा भएको कतिवटा गुम्बाहरूको भिडियोहरू तपाईँ सामु ल्याउन गइरहेको छु र तपाईँले हेर्दै गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। मोनेस्ट्री है ये
বেশ করেছে। তাহলে আসবে।
আনতে পারবে কিনা জানি
ना, अच्छा आ रहा है ना,
এটা মেন সিটি যাচ্ছে।
देखो तो।
মিস হয়ে যাচ্ছিল তো।
यो चाहिँ म्युजियममा चाहिँ म भित्र आइसकेको छु है। तपाईँहरूलाई यहाँको सबै हरेक चिजहरू देखाउनु गइरहेको छु। तपाईँले हेर्नुहोस्, लाइक सेयर कमेन्ट गर्नुहोस् है। यहाँनिर टुरिस्टहरू लिएर आएको थिएँ म है। हल्का है। वो कहाँ पर है? हाँ, शिमला में है ना?
पहले मोनेस्ट्री ऐसा था, फर्स्ट मोनेस्ट्री ये।
अच्छा, दलाई लामा विजिट किया मेरा
ए यस्तो भएन।
না না,
ये मोनेस्ट्री है ना, सबसे पुराना है ये कालिम्पोङ का।
ये देखिएगा
हाँ, माचिसको गुम्बा
गोम्बा, माचिसको गुम्बा।
হ্যাঁ,
1957 Dalai Lama First time
कहाँ पर है ये गुम्बा?
अभी मेरो बिचमा चाहिँ अगाडि त्यो
Darjeeling.
ए त्यो अगाडि भएको यो
यो नम्बर हेर्नु, नम्बर कति नम्बर चाहिँ कितना 28 28 300 माचिसका।
এগুলো দিয়ে তারপর
ये वो गुम्बा यहाँ पर है,
পাথর।
वो माचिस का सिंका का है।
दिल्ली तिब्बत
अच्छा।
Indian Buddha, Tibet Buddha, Japan Buddha.
ये क्या
वो नीचे लिखा है तो
দাঁড়ান, ভালো করে তুলতে হবে।
ये इंडियन बुद्ध है,
तीनटा एक साथ तो है।
হ্যাঁ,
तीन तिब्बत,
Indian, Tibet, Japan
Japan Buddha.
Japan Buddha.
Mini দারুণ।
अच्छा प्लेस आदमी क्यों आते हैं?
आप मिस करना पड़ता है।
हाँ,
First, second,
first second third, third को कि हम दलाई लामा।
चाहिँ कालिम्पोङहरू एकदम क्लियर देख्छ, हेर्नुहोस् है यहाँ। यो चाहिँ तिरपाई गुम्बा हो है। देख्दै गरेको चाहिँ कालिम्पोङ सहर।
जो ये रास्ता है ना, ये अलगड़ा से लाभा जाएगा। अभी मैं वो ऋषभ से अलगड़ा आ रहा हूँ, हाँ, इसीलिए आप लोग को ये जो रास्ता है वो दिखा रहा हूँ। टुरिस्ट के लिए बहुत अच्छा है आज का दिन और घूमने के लिए। ठंडा ठंडा है, ठंडा के मज़ा कुछ और है। हाँ देखिए आज का वो ऋषभ से आ रहा हूँ और इधर का मौसम ऐसा है। देखिए अभी मैं अलगड़ा पहुंचने वाला हूँ। हाँ आज बहुत फगी लगा है। मैं अलगड़ा पहुंच गया हूँ। हाँ आप लोग देखते रहिए वीडियो आज का। ये अलगड़ा बाजार है। आज तो बारिश होने का संभावना है। यहाँ पूरा ऐसा है रास्ता। ये अलगड़ा बाजार है, ये चौक है अलगड़ा का।
यो चाहिँ तपाईहरुले देख्नुहुँदैछ, यो चाहिँ कालिम्पोङ साइन्स सेन्टर हो। तपाईहरु आउनुभयो भने यहाँनिर एकदमै रमाइलो छ है। यो चाहिँ कालिम्पोङको साइन्स सेन्टर हो है। ल हेर्दै गर्नुहोस् अगाडि भिडियो है, कस्तो कस्तो हुँदैछ है। तपाईहरुले कमेन्टमा भन्नु सक्नुहुन्छ।
यो चाहिँ साइन्स सिटीमा भएको है, यो घुमिरहेको छ, हेरिहाल्नुहोस्। एउटा पानी पनि निक्लिँदैछ। यो चाहिँ फेरि अलगडा बलुवाखानीदेखिको यताको रोडको दृश्य है, हेरिहाल्नुहोस्। यो चाहिँ बलुवाखानीदेखि यताकै साथीहरू, हेरिहाल्नुहोस्। अघि एकदम दामी लागिरहेछ र यहाँनिर चाहिँ है टुरिस्टहरूलाई चाहिँ एकदमै रमाइलो हुन्छ क्या यो जग्गाहरू चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो लाभा कालिम्पोङहरू चाहिँ टुरिस्टहरू ज्यादा आउने गर्छ है। हाम्रो यहाँको एकदम वेदरै राम्रो क्या, त्यही कारणले गर्दाखेरि चाहिँ ठन्डा ठन्डा कुल कुलहरू चाहिँ बाहिरबाट चाहिँ यहाँ आउने गर्छ घुम्नु है। अहिले तपाईँहरू लाभा यहाँ रिसपहरू जानुभयो भने है एकदमै भिडभाड छ। म पनि रिसपबाटै फर्केको हो। अहिले चाहिँ भिडभाड छ साथीहरू। यसरी क्रस गर्नुहुन्छ गाडी हो।
लागेको कारणले गर्दाखेरि चाहिँ है गाडी अलिक तेज कुदाउनु सकिँदैन, त्यही कारणले गर्दा चाहिँ आरामले हिँड्दैछु, तपाईँहरूलाई पनि भिडियो देखाउँदैछु, हेर्नुहोस् है। लाभाको बाटो चाहिँ यस्तो छ साथीहरू, एकदमै दामी छ। यहाँनिर चाहिँ एउटा पोखरी पनि छ है।
र गाइस तपाईँहरूले हेर्नुहुँदै होला है, यो चाहिँ अहिले म चाहिँ यहाँ देउराली भ्यू पोइन्ट मोनेस्ट्री आइपुगिसकेँ है। यहाँनिर चाहिँ यो स्ट्याचुहरू देख्नुभयो होला है। यहाँ चाहिँ गुम्बा हो है। यहाँ चाहिँ पहिला एकदमै मैलाहरू थियो र पनि र यहाँनिर चाहिँ एकदम अहिले चाहिँ गुम्बा बनेर चाहिँ एकदमै सुन्दर भएको छ है। तपाईँहरू कालिम्पोङ आउनुभयो भने चाहिँ यो जग्गा पनि हेर्नु नभुल्नु होला है। ल हेर्दै गर्नुहोस् अगाडिको भिडियो है कस्तो हुँदैछ है। यहाँदेखि चाहिँ यो भ्यू पोइन्टदेखि चाहिँ मुनि उता यताउता हेर्नुभयो भने चाहिँ कञ्चनजङ्घाहरू एकदम क्लियर देख्नुहुन्छ तपाईँहरूले। किनभने आज चाहिँ यहाँनिर अलिक मौसम ठिक नभएको कारणले गर्दा चाहिँ यो तपाईँहरूलाई देखाउन सकेको छुइनँ है। र हेर्दै गर्नुहोस् अगाडिको भिडियो कस्तो हुँदैछ है। पहिलाको भ्यू पोइन्ट भन्दा चाहिँ अहिलेको भ्यू पोइन्ट हेर्नुहोस् कति सुन्दर भएको छ।
यो चाहिँ देउराली धामको गुम्बा, देउराली भ्यू पोइन्टको गुम्बा हो। तपाईँलाई गुम्बातर्फ लिएर जाँदैछु, हेर्दै गर्नुहोस् आजको भिडियो है। यहाँ भ्यू पोइन्टको गुम्बाको भिडियो तपाईँहरू सामु ल्याउन गइरहेको छु है, हेर्दै गर्नुहोस् कस्तो हुँदो रहेछ। आज दिन एकदमै दामी छ र रमाइलो पनि छ, घाम एकदम मजाले लागिरहेको छ। तपाईँहरूलाई एकदम क्लियर भिडियो देखाउने छु है, हेर्दै गर्नुहोस् है। यो चाहिँ स्ट्याचु है उयो रिम्पोछेको है, गुरु रिम्पोछे। र उतापट्टि भएको चाहिँ अब गुम्बा छ। तपाईँहरूलाई त्यहाँनिर अहिले देखाउन सक्दैन किनभने त्यहाँ पूजा चल्दै रहेछ है। यो चाहिँ मेरो गाडी हो है साथीहरू, हेरिहाल्नुहोस् है। म यहाँनिर आज गेस्ट लिएर आएको है, यो मन्दिर घुमाउनु, गुम्बा घुमाउनु भनेर। हेर्नुहोस् है।
र यो चाहिँ हो देउराली दुर्गा मन्दिर है। यहाँबाट पनि तपाईँहरूले एकदम वेदर राम्रो भएको बेलामा चाहिँ यसरी कञ्चनजङ्घाहरू देख्नुहुन्छ है। यो चाहिँ देउराली धाम हो है। यहाँदेखि अलिकति यता आउनुभयो भने चाहिँ जुन चाहिँ यहाँ माथि देख्दैछ यो देउराली धामदेखि अलिकति यता माथि तपाईहरुले देख्नुहुन्छ है, त्यहाँ चाहिँ तपाईहरुको यो हनुमान मन्दिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ है। तपाईहरु यहाँ जस्तो दुर्गा मन्दिर घुमिसक्नुहुन्छ त्यस्तै यहाँ माथि यसरी गएर चाहिँ यो जुन चाहिँ यहाँ माथि तपाईहरुले देख्नुहुँदैछ नि, यो चाहिँ हनुमान मन्दिर पनि भनिन्छ, हनुमान टप पनि भनिन्छ है। तपाईहरुले यो पनि हेर्नु सक्नुहुन्छ, यही कालिम्पोङमै रहेको हो यो पनि, कालिम्पोङ भित्रै हो यो। अनि हामी जहाँ यो बाटो देख्दैछौँ नि, यो चाहिँ आर्मी कम्पाउन्ड हो, यसलाई चाहिँ दिपचोक भनिन्छ है। यहाँबाट चाहिँ दुर्पिन पनि जान्छ, यहाँबाट पुच्चे डाँडाहरू पनि जान्छ है। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँबाट सर्टै गएर चाहिँ यहाँबाट ओह्रालो लागेपछि चाहिँ पुच्चे डाँडा यसरी पुगिन्छ।
यहाँ बाजे बिचरा बाख्रा चराइरहेको रहेछ पुच्चे डाँडामा है।
यो चाहिँ पुच्चे डाँडाको हल्का दृश्य तपाईँहरू सामु है।
हेरिहाल्नुहोस् शीतलमा।
यहाँनिर अङ्कलले चाहिँ बाख्राहरू चलाउनु हुँदै रहेछ है, हेरिहाल्नुहोस्। यो चाहिँ पुच्चे डाँडाको दृश्य हो है। र अब एकछिन कालिम्पोङको आइपी पार्कतिर लागौँ है।
आइपी पार्क धेरै नै भिडभाड रहेछ है। तपाईँहरू पनि आउनुहोस्, एकदम घाम लागेको बेलामा त भयङ्करै रमाइलो हुन्छ यहाँनिर है। धेरैवटा बनिसकेको छ, हेरिहाल्नुहोस् यहाँको एकदम दृश्यहरू है। त्यहाँ बस्दा भाइ यहाँ फेरि यसरी नानीहरूलाई खेल्नु चाहिँ एकदम रमाइलो छ यहाँ है।
यो चाहिँ कालिम्पोङमा है बिहिबार लाग्ने हाट, यहाँनिर चाहिँ एकदम गोर्खे सामानहरू मात्रै पाउनुहुन्छ है, गोर्खे तरकारी, गोर्खे खानेकुराहरू मात्रै है। एकछिन यताको दृश्य पनि हेरौँ है।
आउनुहोस् आउनुहोस् यहाँ वाचिपा बनाउनु लागि यो बहिनी वाचिपा चाहिँ यस प्रकारले बनिन्छ है साथीभाइ, हेरिहाल्नु यहाँ।
दुईवटा लगाइदिनु, दुईवटा लगाइदिनु, दुईवटा उयो र आलुदम हालिदिनु। मलाई एउटा मात्रै दिनु। यो खाएर त घुम्नु पऱ्यो भने त म रटिहाल्छ नि। दुईवटा हालिदिनु।
देखिहाल्नु होला यहाँ दाजुले है तरवार एकदम दामी बनाएको छ यो चाहिँ, हेर्नुहोस्।
र गाइस तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। र हाम्रो यो मैले यो जति पनि भिडियोहरू तपाईँहरू सामु देखाएँ यो चाहिँ सबै हाम्रै कालिम्पोङभित्रै भएको भिडियोहरू हो।
तपाईँहरूले हेर्नुभयो, हेर्नुहोस् है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई है, धेरै सपोर्ट गरिदिनुहोस्। ल त साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहुन्छ भन्दै आशा राख्दछु है। फेरि पनि यसरी नै नयाँ नयाँ भिडियो तपाईँहरू सामु ल्याउने छु है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछु। त्यति बेलासम्मको लागि चाहिँ सबैजना साथीहरूलाई बाई। र साथीभाइ, तपाईँहरूले सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है। ल, बाई।